Hello everyone, welcome to my YouTube channel with the new day of my vlog. हजुरलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। हजुर कतिजनालाई थाहा छ, राइट? किनभने हजुरहरूले कतिजनाले अघिल्लो भिडियो हेर्नुभएको छ भने अभियसली थाहा छ यो भिडियो के को बारेमा हो भनेर। यदि हजुरहरूलाई थाहा छैन, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ please do like, share, comment and subscribe to my channel. So guys, म चाहिँ हजुरहरूलाई भन्दैछु आज चाहिँ के को भिडियो, यो चाहिँ भिडियो के को बारेमा हो भनेर। यो भिडियो चाहिँ बिहेको भ्लग हो, किनभने आज चाहिँ मेरो देवर भाइको बिहे हो। एकदम धेरै एक्साइटेड छु म चाहिँ। हजुरहरूले मेरो फेसमै देख्न सक्नुहुन्छ म कति धेरै खुसी छु आज भनेर। सो that या मैले चाहिँ आज मिररबाट नै स्टार्ट गरेको, किनभने मेरो अगाडिको क्यामेरा फुट्यो। अगाडिको क्यामेरा भन्दा नि बाहिरको ग्लास फुटेको छ, त्यही भएर राम्रो देखिँदैन अगाडिको क्यामेरा। त्यही भएर म चाहिँ ब्याक क्यामेरा गर्नुपर्ने भएर चाहिँ यसरी नर्मली ब्याक गर्दा चाहिँ राम्रो देखिएन, त्यही भएर मैले चाहिँ ऐना थ्रु गरेको छु। सो that या हजुरहरूले माइन्ड नगरिदिनु होला है। सो that या अनि इग्नोर जस्ट ब्याकग्राउन्ड होइन, एकदम धेरै नराम्रो छ ब्याकग्राउन्ड चाहिँ। अनि ऐना पनि कति धेरै ऊ छ होला, फोहोरी छ होला, त्यो माइन्ड नगर्नुहोस्। तर just concentrate on me guys, so that I'm really excited. अनि आज चाहिँ भिडियो बिहेको भ्लग हो। सो that मैले चाहिँ के भन्न लागेको भने आज चाहिँ म एकदम धेरै बिजी छु। सो that धेरै धेरै क्लिप्सहरू खिच्न त पाउँदिनँ, तर कति क्लिप्सहरू म मेन मेन क्लिप्सहरू चाहिँ म राखिदिनेछु। अनि हजुरहरूलाई म देखाउन सक्नेसम्म म देखाउँछु है त। I will promise that. So that yeah अनि सुरु गरौँ अब चाहिँ भिडियो। सो आज चाहिँ म स्टार्टिङबाट 7 बजीदेखि स्टार्ट गर्दैछु। सो that या हजुरहरूले हेर्न पाउनुहोस् भनेर बिहानदेखि नै रेडी गरेको मैले चाहिँ आज। सो मम्मीलाई चाहिँ मैले रेडी बनाइदिनु पर्ने हुन्छ सुरुमा चाहिँ, यहाँबाट निस्किनुभन्दा अगाडि। यहाँबाट चाहिँ म मेरो सासु मामुलाई, छोराले क्याटाङ क्याटाङ गर्दैछ, don't mind. So mummy सासु मामुलाई यताबाट मेरो मम्मीलाई रेडी बनाएर अनि म उता सासु मम्मीलाई लिएर अनि पार्लर जानुपर्ने हुन्छ। मेरो सासु मामुलाई चाहिँ मेकअप गर्न पऱ्यो अरे पार्लरमा। सो भाइले पनि एकदम धेरै मेकअप गरिदिनु, राम्रो गरिदिनु ल भनेर भनेको छ। सो that mummy म पार्लर जान्छौँ, हामी चाहिँ रेडी भन्छौँ। अनि त्यस पछाडि हामीले चाहिँ दुईवटा गाडी मगाएको छौँ, एउटा चाहिँ बस, एउटा चाहिँ कार। अनि बस चाहिँ हाम्रो डाइरेक्ट माकरबारी चर्च जान्छ, मेरो बुढाको चर्च। अनि त्यस पछाडि सो that अनि कार चाहिँ अनि त्यस पछाडि मम्मी र मलाई चढाउने हो, लाने हो चढाएर। अनि त्यस पछाडि सो या हामी चाहिँ एकदम धेरै नै आज चाहिँ एकदम धेरै नै बिजी छौँ होइन, बिजी हुनेवाला पनि छौँ, किनभने हामी त भाउजू जस्तो कुरा अब भाइको एउटा अब मम्मी जस्तो होइन, भाउजू भनेपछि त मम्मी नै जस्तो हुन्छ। सो that हामीले सबै कामहरू गर्नुपर्ने छ, सबै कुराहरू गर्नुपर्ने हुन्छ। यताउता दौडिँदाखेरि भ्लगहरू खिच्न पाइँदैन होला कता कता। So I am really sorry from the starting. So yeah guys, don't mind. अनि त्यस पछाडि हेरिदिनु होला भिडियो के कस्तो हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। यदि मन पऱ्यो, धेरै नै मन परेर हजुरहरूलाई जिज्ञासा राख्न मन छ भने कमेन्ट गरिदिनु होला, म अभियसली रिप्लाई दिने नै छु। सो that या धेरै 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 रमाइलो हुनेवाला छ अनि एक्साइटेड हुनेवाला छ। हजुरहरूले हेरेर माया गरिदिनु होला है त। सो that या अनि म चाहिँ मेरो भाइ र देउरानीलाई यहाँबाट म एकदम धेरै बधाई नै दिन चाहन्छु। यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्का पनि हेर्नुहुन्छ, I know that. अनि हजुरहरूलाई धेरै धेरै बधाई छ, हजुरहरूको दाम्पति जोडीलाई धेरै धेरै आशिष मिलोस्। सो that या परमेश्वर हजुरहरूको साथमा सधैँभरि रहिरहनु भएको होस्। सो हजुरहरूले सोचेको इच्छा आकाङ्क्षाहरू सबै पुरा होस् भन्ने म कामना गर्न चाहन्छु। So I'm really happy and happy, happy, happy congratulations. Happy married life both of you. So that म धेरै बोल्न चाहन्न, यति नै मैले भने, मबाट यति नै हुनेवाला छ। सो प्रार्थना चाहिँ सधैँभरि हजुरहरूको लागि गरिदिइराख्नेछु। सो that या खुसी हुनुहोला, रमाइलो रमाइलो दिन, रमाइलो पलहरू बिताउनुहोस् होला सधैँभरि, कहिले पनि दुःख नआओस्। सो that या अब चाहिँ म भ्लग स्टार्ट गर्नेवाला छु। सो अब चाहिँ म मम्मीलाई रेडी गर्छु, रेडी गरेर अनि त्यस पछाडि म जानुपर्ने हुनेछ। So that yeah guys, don't mind, okay, stay tuned guys, love you. हेर्दै गर्नु होला के कस्तो हुन्छ, माइन्ड नगर्नु होला, नराम्रो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है guys. Love you, stay tuned. So yeah guys, म चाहिँ जेठानीकोमा जाँदैछु अहिले चाहिँ। अनि अब जेठानी त चर्च गइसक्नु भयो अरे। अनि मम्मीलाई चाहिँ मैले रेडी भएर बस्नु ल मम्मी, म आउँदैछु भनेर भनेको छु। अनि पछाडि मम्मीलाई अब मम्मीले हस् भन्नुभएको छ। हेरौँ लेट चाहिँ कतिको रेडी भएर बस्नु भएको रहेछ, हेरौँ होइन, त्यो अनुसारले भर पर्छ हामी छिटो हिँड्ने कि नहिँड्ने भनेर। सो या गाइस, मैले चाहिँ मेरो सरसामानहरू बोकेर हिँडिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ गाइस म जान्छु अनि हजुरहरूलाई देखाउँछु ल। अहिले बाटो अप्ठ्यारो छ क्या, यस्तो छ, अनि हिँड्न पऱ्यो, फेरि हिँड्न अप्ठ्यारो हुन्छ। सो स्टे ट्युन गाइस है त। मम्मी चाहिँ रेडी भएर बस्नु भइसकेछ। सो अब चाहिँ हामी निस्किन्छौँ। अनि मम्मीको जुत्ता खै त, चप्पल त्यसै
त्यो यहाँ बिर्सिँदैछु, निकाल्नु त अघि निकालेको थिएँ यो होला।
होला त्यो उ गरेर।
मोजा लाउनु कि
मोजा नलाउनु मम्मी, मोजा लगाएको सुहाउँदैन यस्तो चप्पलमा।
नलाउनु?
अस्ति किनिदिएको हजुर हो, नलाउनु हो, त्यतिकै ठिक छ। अनि ए मुजा त ठिक्क बस्दो रहेछ है, कस्तो राम्रो बस्दो रहेछ।
मुजा यो कपडा त बस्छ नि, राम्रै हुन्छ नि।
ल हुन्छ मम्मी, अब बिस्तारै जाउँ। अब अहिले फेरि ढिलो होला, 8 त बजिसक्यो।
9, 8, 9, 10 बजी बजिरहेको।
अँ 10 बजीसम्म त रेडी भइसक्नुपर्छ मम्मी, जाउँ। त्यही भएर। यहाँ छ मेरो छोरी, हेलो भनिदिनु।
हेलो।
यहाँ छ फिलिप, हेलो भनिदिनु। यसो यसो गर्दैन, हेलो, thank you. दुईजना कहाँ जान आँट्नु भएको टाढै?
कान्छा अङ्कलको बिहेमा।
अनि हजुर के कसकोमा जान लाग्नु भएको? कान्छो अङ्कलको बिहेमा। ल ल राम्री भएर आउनु ल। ल बाई।
ल अब तल चर्चमा भेटौँ है ल।
ल ल मम्मी जाउँ।
हिँड्नु न।
ल ल गाइस, मम्मी र म चाहिँ हामी चाहिँ जाँदैछौँ पार्लरमा। अब हामी रेडी हुनुपर्छ, सामान बोकेर हिँडिरहेको छौँ। मम्मी चाहिँ रेडी भएर साडी लगाएर निस्किसक्नु भएको छ। मम्मीको चाहिँ खासै त्यस्तो केही पर्दैन, अब साडी हल्का मिलाउने र मेकअपको लागि मात्रै हो। सो that yeah guys, हेर्दै गर्नु होला। मम्मीलाई चाहिँ यस्तो देखिएको छ। मम्मी एकचोटि यता हेर्नु त, साडी लगाएको कस्तो देखिएको छ भनेर यसो भिडियो बनाइदिन्छु। गाइस हिताजको पसल चाहिँ बन्द रहेछ। सो उहाँ चाहिँ आउँदै हुनुहुन्छ, हामीले कल गरेर छिटो छिटो बोलाइसकेको छौँ। हामीलाई चाहिँ ढिलो भइसकेको छ, आउनु ल भनेर भनेको थियौँ। अनि त्यस पछाडि हामीलाई हतार छ, छिटो छिटो आइदिनु ल भनेर भनेको थिएँ। अनि भन्दाखेरि हस् म आउँछु भन्नुभएको छ। Let's see, phone गरेको छु, आउनुहुन्छ। अब हेरौँ ल, अब आउँदै हुनुहुन्छ। पसलको मान्छे चाहिँ आउँदै हुनुहुन्छ है त बिचरा। अनि मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ, अनि यहाँ चाहिँ बन्द रहेछ। सो मम्मीले चाहिँ नम्बर टिपेर छिटो छिटो कल गर भन्नुभयो, अनि कल गरेर अनि बोलाएको छु, आउँदै हुनुहुन्छ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ बिचरा। मम्मी पनि थाक्नु भयो नि त, त्यही भएर अब let's see, आउने बित्तिकै पसल खुल्ला भइदियो भने सजिलो नि त। अब चाँडै आएको थियौँ, 8 बजे नै आइपुगेका थियौँ हामी। उहाँहरू आउनुहुन्छ अनि be ready for makeup. Okay guys, stay tune, म हजुरलाई देखाउँछु ल। गाइज म चाहिँ यतिको रेडी भइसकेको छु यो लाएर। अहिले माथिको सबै लगाइसक्यो, अब मेकअप र कपाल मात्रै गर्न बाँकी छ। साडी चाहिँ अहिले एकछिनमा लाउनुहुन्छ। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ। सो म पनि यत्तिको रेडी त भइसकेँ। कस्तो राम्रो देखेको यो ब्लाउजले ए, अनि हातमा चुरी। ल गाइज म चाहिँ हजुरहरूलाई देखाउँछु है त बिस्तारै। यहाँ पार्लर चाहिँ यस्तो छ, अहिले राम्रो बनाउनु भएको रहेछ। ठाउँ चाहिँ खुल्ला एकदम राम्रो बनाउनु भएको छ। अनि म चाहिँ यहाँ छु। अनि म चाहिँ यहाँ छु। कस्तो देखेको छु गाइज यो ब्लाउजमा भनिदिनु होला। म चाहिँ रेडी हुँदैछु अनि कपाल मिलाउँदै हुनुहुन्छ। कपाल छोड्ने कि भनिरहेको थिएँ मैले चाहिँ, कर्ली गर्ने भनिरहेको थिएँ, फेरि पछि गर्मी हुन्छ होला उपरै भनेर म चाहिँ बिहेमा गरेको जस्तो टाइपको जुरो बनाउन आँटेको छु। सो हेरिदिनु होला है। मम्मी चाहिँ त्यहाँ मेकअप गर्दै हुनुहुन्छ। अगाडिको क्यामेरा त छ्या फुटेर यस्तो भइरहेछ, देखिँदै देखिँदैन। सो गाइस, म चाहिँ रेडी हुँदैछु। फाइनल लुक चाहिँ अहिले एकछिनमा देखाउँछु है। कपाल पहिला मिलाउँदै, कपाल भएपछि अनि मेकअपको पालो। अगाडिको क्यामेरा फुटेर गाइस, के हो के हो। मम्मी चाहिँ रेडी हुनुहुँदैछ, साडी लगाइदिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि म चाहिँ यहाँ अब अहिले कर्ली गरिरहेको छु। Let's see, मेरो चाहिँ कर्ली आधी कर्ली चाहिँ भइसक्यो, अब आधी कर्ली बाँकी, अनि मेकअप बाँकी छ मेरो। मम्मीको चाहिँ सबै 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 भइसक्यो, अब साडीको चाहिँ पल्लु मात्रै बनाउन बाँकी। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ सबैजना। ल, सीता दिदी पनि आउनुभएछ, म त नचिनिरहेको नि।
तिमी त कहाँ चिन्छौ त हामीलाई?
अबुई, कहाँ चिन्नु?
मभन्दा छिटो आइपुग्नु भएछ नि, त्यही भएर पिर लाग्यो नि। रोशनी।
हजुर।
देउरानी ल्याउनलाई के हो यस्तो साह्रो गाँठे?
हो नि, हुन त पऱ्यो नि हौ।
सजिलो भएछ?
देउरानी ल्याउनलाई
गाह्रो साह्रो यसो टाइट अप्ठ्यारो छैन। भनिहाल्नु नि।
रेडी हुनुहुँदैछ। ल गाइज, अहिले एकछिनमा देखाउँछु रेडी भइसकेपछि। अबको पालो मेरो।
बन्दैछ कि क्या हो?
So I'm full ready. अब चाहिँ साडी लगाइदिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ, मिलाई मिलाई घुमाइ घुमाइ लगाइदिँदै हुनुहुन्छ बिचरा। अनि टाइम पनि गइसक्यो, 11 बजिसक्यो। सो भाइले कल गरेर पनि भनिसक्नुभयो कतिखेर आउनुहुन्छ भनेर। यहाँ चाहिँ म साडी लाउने बिजी छु।
अब एउटा सेफ्टी पिन त।
साडी लाउन बिजी। ल guys, I'm ready now. I'm ready. Guys, mummy चाहिँ यहाँ हुनुहुन्छ। देखिन्छ। ल गाइज, अहिले भेट्छौँ। सो गाइज, फाइनली रेडी। म चाहिँ रेडी भएँ। अनि मेरो चाहिँ साडी हजुरहरूलाई कस्तो लाग्यो मेरो साडीको? अनि यो चोलो कस्तो राम्रो देख्यो, कस्तो देख्यो गाइज, कमेन्ट गर्न नबिर्सिनु होला। I'm looking like this. Okay, I will click some photos. Okay. यहाँबाट जाँदैछौँ हामी तिनजना, मम्मी अनि हामी तिनजना जाँदैछौँ। सो मलाई चाहिँ कस्तो देखिएको छ भनिदिनु होला गाइज, मलाई थाहा छैन। सो या, मम्मी यहाँ हुनुहुन्छ अनि पापा चाहिँ अगाडि हुनुहुन्छ अनि हामी चाहिँ जाँदैछौँ।
बेहुलाको गाडीमा। ए हजुरहरूलाई म देखाउँछु है त, हामी चाहिँ जाँदैछौँ अहिले।
बाबु आउनु भन्ने फेरि घरमा अहिले उयो त्यो एउटा भैँसी छ कि त्यसले गर्दा।
सो गाइज, म चाहिँ चर्च आइपुगिसकेको छु अनि हामी चाहिँ सबैजना हामी आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ कतिजना हुनुहुन्छ अनि यहाँ हुनुहुन्छ मम्मी र छोरा चाहिँ यहाँ छ। बेबी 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 बेबीले हेर्नुहोस्, रिता नाना अनि मम्मीहरू चाहिँ उहाँ हुनुहुन्छ, पापा त्यहाँ हुनुहुन्छ। अनि म चाहिँ बेबी कस्तो देखेको छु कमेन्ट गर्नु है। सो गाइज, लाज लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ दही जेडी डिउ खाँदैछौँ हामी चाहिँ। अनि सो फाइनली हामी चाहिँ चर्च आइपुग्यौँ अनि बेहुलाको गाडीमा कारमै आइपुगेको हामी चाहिँ आएको हामी चाहिँ। सो या रमाइलो भयो। सबै कुराहरू म तपाईँहरूलाई देखाउँदै गर्नेछु। अहिले चाहिँ हामी यतिखेर चर्चमा छौँ है त। मेरो चाहिँ आजको फुल लुक्स यो रहेको छ, मेरो फुल लुक्स। ए I'm so looking pretty. यो मेरो लुक्स चाहिँ ल। Okay done. So हामी चाहिँ खाजा खाँदैछौँ। मम्मी यहाँ हुनुहुन्छ, रिता नाना अनि हाम्रो बहिनी सबैजना हुनुहुन्छ। हामी चाहिँ खाँदैछौँ है गाइस।
ए गाइसलाई पो भन्नुभएको, म त भाइ हो कि भनेर।
होइन
गाइसलाई रहेछ नि त, म चाहिँ भाइलाई होला।
होइन ठिकै छ, भाइलाई नि पठाउने नै हो। सो गाइस खाँदैछु म चाहिँ, मिठो छ खाना मेरो होला।
हजुर के खाने? हजुर के खाने?
यहाँ चाहिँ दही पनि छ। सो यहाँबाट चाहिँ मग्नी हुन आँटेको छ अनि मग्नी पछाडि चाहिँ हामी ललितपुर जान्छौँ बिहेको लागि। सो यहाँ चाहिँ के रहेछ भने समोसा, चक्लेट्स, म्याङ्गो अनि यहाँ चाहिँ ओरेन्ज, यहाँ चाहिँ ग्रेप्स, ब्ल्याक ग्रेप्स, अनि त्यस पछाडि यहाँ मिठाईहरू छ, अनि त्यस पछाडि गिफ्टहरू छ, अनि यहाँ एप्पल, बनाना, अनि यहाँबाट चाहिँ हाम्रो मग्नी हुन्छ। सो that एकदम राम्रो यहाँबाट चाहिँ। सो गाइज यहाँबाट चाहिँ मग्नी हुने रहेछ होइन। म चाहिँ कन्फ्युज भएको रहेछु, खास चाहिँ ललितपुरबाट हुने रहेछ। हामी सबैजना चाहिँ यहाँबाट जानुपर्ने रहेछ। अनि ललितपुरमै बिहे र इन्गेजमेन्ट हुने कारणले हामी चाहिँ यताबाट जान आँटेको। सो हामी चाहिँ सबैजना छौँ। अनि या गाइज हामी चाहिँ अब जानुपर्छ, बिस्तारै समय हुँदैछ अनि बेहुला रेडी हुनुहुँदैछ। So that yeah stay tuned guys. एकदम धेरै माया छ हजुरहरूलाई। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, कस्तो राम्ररी देखिएको छ मम्मीलाई, बक्खु लाउनु भएको छ मम्मीले। अनि मैले चाहिँ यो साडी लगाएको छु, देखाइदिनु त मम्मी। मैले चाहिँ यो साडी लगाएको छु। दादाको साडी। या गाइस, अनि अब चाहिँ त्यही हो, हामी चाहिँ सबैजना यहाँबाट जान्छौँ अनि उताको प्रोग्रामहरू म सबै तपाईँहरूलाई देखाउँछु सबै। अनि मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु है। Stay tuned. मेरो मम्मीको लुक्स, आमा मम्मी त अनि कहाँको परी परी नि। मेरो जुम नै गर्नुपर्छ क्या, राम्रो देखिन्छ। ल हेर्नुहोस्, वाउ, परी परी। अनि हामी चाहिँ खोइ, मम्मीहरू नै यस्तो राम्रो देखेपछि हामी खोइ, हामी खोइ। Looking pretty pretty pretty. टाउकोमा राख्नु अब। अब यस्तो गर्दा नि कडा देखिन्छ त मम्मी त। मम्मी तपाईँको चाहिँ बिहे हुनुपर्ने क्या अब अहिले। कति चाँडै बिहे भएर हामीलाई कति चाँडै जन्म।
पास्टरहरूको भेटघाट हुँदैछ, बच्चाहरू खेल्दैछ सबैजना। यी मेरो छोरो आज मान्छेले मलाई आज अझैले मेरो छोराले मलाई चिनेको छैन गाइस। हेर्नुहोस् न यहाँ अघि क्या कपाल रोल गर्दाखेरि पोलेको यहाँ दुखिरह, छाला निस्केको, छाला निस्केको गाइस। हेर्नुहोस् त, पोलिरहेको के गर्नु, आजको दिन पोलेको, आजको दिन यस्तो भयो। सबैजनाको आफ्नो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अब चाहिँ हामी सबैजना भेला भएर प्रार्थना गर्ने, प्रार्थना गरेर अनि सबैजना छुट्ने, हामी चाहिँ छुटेर जाने भन्ने प्लान छ। अब चाहिँ हेरौँ। अब चाहिँ हामी यहाँबाट प्रार्थना गरेर हामी जान्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद होस् यो समयको लागि। र अनि अब हामी एकदमै रेडी छौँ है।
ल त गाइस, अहिले एकछिनमा देखाउँछु है त।
दुलहा रेडी भइसकेको छ।
मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। अब हामी चाहिँ सबैजना जान आँटेको छौँ। अनि सो या हामी चाहिँ यहाँ रेडी भएर बसेका छौँ, सबै किस्तीमा चक्लेटहरू सबै लिएर। सो हामी चाहिँ अब जान्छौँ है त। पापा अगाडि हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, इन्दिरा दिदी किस्ती लिएर, अनि म चाहिँ यहाँ हामी तिनजना चाहिँ जाँदैछौँ फटाफट। बेहुलाको गाडी चाहिँ अगाडि गइसक्यो अनि बस पनि अगाडि गइसक्यो, सबैजना जान्थ्यो। अनि हामी चाहिँ दुईजना बेहुलाको भाउजू अनि मम्मी अनि पापा चाहिँ अगाडि हुनुहुन्छ मेरो। सो या हेर्नु न, मेरो कपाल यहाँ उडेर आँखामा बिजाइसक्यो के छ हालत त के हुने हो भरेसम्म थाहा छैन। सो हेर्दै गर्नु होला, हामी चाहिँ जाँदैछौँ, सबैजना निस्किसकेको। यस
जाडो महिना चाहिँ फेरि यो बोक्दा मजा आउँछ, तातो हुन्छ क्या।
सजिलो पनि हुन्छ नि।
अहिले गरिबमा चाहिँ अलिक जाडो महिना चाहिँ फेरि तातो हुन्छ, मजा आउँछ।
गर्मी
निन्द्रा लाग्छ।
मलाई निन्द्रा लागिसक्यो, हाई हाई आइसक्यो, मैले यहाँ हाई गरिसकेँ
केही खाएको छैन यो दिदी बहिनीहरूले नि,
गर्मीले थकान हुन्छ नि,
एकचोटि।
यसले नि केही खाएकी छैन। त्यहाँ लिन्छ लिएर
खानै मन परेन क्या त्यो।
यहाँ मम्मीले खाएन भनेर मलाई भनिरहनु।
गर्मीमा थकान हुन्छ कि एकतिर।
दिदी बहिनी अब अर्को आउँदै हुनुहुन्छ, हामी तिन दिदी बहिनी हुने भयो, देउरानी जेठानी।
यसले त भन्ने हो नि, मम्मी आएदेखि नै यसले खाएकी छैन, त्योदेखि नै भोकै एयरपोर्टमा पनि भोकै पुग्यो कि यो, त्योदेखिको भोक भोकै छ।
कस्तो प्रेसर थियो नि त।
कहिले हिजो बेलुका कि कहिले त जीवनजल पानी खाँदै पो थियो त यो।
सुत्नु खोजिरहेको छ,
सुत्न खोज्दैछ ऊ।
निन्द्रा पुऱ्याउँछ कि त्यहाँसम्म।
सो गाइस हामी चाहिँ आइपुगिसक्यौँ, हुँदैन नि।
एकछिन उहाँहरू स्वागतमा छ नि, कहाँ हाल्नु होइन किन भनेको छ।
सो हामी चाहिँ आइपुगिसक्यौँ होइन यहाँनिर के अरे पार्टी प्यालेसमा।
फर्काउनु पर्छ,
अनि
घुमाएर आउनु नभए सरलाई उताबाट घुमाएर आउनु,
घुमाएर आउने
घुमाएर आउनु।
आइपुगिसकेको छौँ गाइस।
यो त यो प्याटी प्यालेसमा त उसको बिहे पनि भएर आएको नि मा।
ए अब्राम दाजुको छोराको?
अब्राम दाजुको होइन, उसको एकचोटि कसको बिहे भनेपछि नि ए हाम्रो कर्निस्टको पास्टरको ठुलो दाइको छोराको बिहे
म चाहिँ कपाल सपाल गरेर तारेँ।
ए ए
यहाँ भएको नि त।
कहाँ चाहिँ छ त अन्त अरू
उज्जवलको?
उज्जवलको यहाँ
म आइनँ
गाडीहरू चाहिँ कहाँ चाहिँ छ त बस्ने?
भएको नि त,
नि त।
खोइ बाहिर होला नि।
उज्जवलको बिहे यहाँ भएको नि त।
ए म आइनँ नि त बाउ।
यताबाट निस्किनु, यताबाट निस्किनु, यताबाट निस्किनु।
उज्जवलको बिहा भएको नि त।
ए
ल गाइस सबै देखाउँछु है हजुर।
बत्ती नै बत्तीको डिजाइन छ यसमा, पुरै बत्तीको डिजाइन।
ल गाइस हामी चाहिँ ठ्याक्कै पार्टी प्यालेस अगाडि आइपुग्यौँ। अनि पार्टी प्यालेस चाहिँ यहाँ हो। सो हामी चाहिँ यहाँभित्र जाने हो। अनि त्यस पछाडि यहाँबाट चाहिँ अब हामी जान्छौँ। बेहुलाको गाडी चाहिँ यहाँ छ। बेहुला चाहिँ आइसक्नु भएको छ होइन? हजुर। ए हस्, डिल अफ एस। राम्रो छ गाडी, एकदम पर्फेक्ट। बेहुला चाहिँ भित्र हुनुहुन्छ। यहाँ छ बेहुलाको गाडी चाहिँ। सो मम्मीहरू त्यहाँ हुनुहुन्छ, कुर्दै हुनुहुन्छ। बसै आइपुगिसकेको छैन, सो that हामी चाहिँ कुरेर बसिराखेको छौँ। बस आएपछि अनि मात्रै हामी भित्र जान्छौँ होइन। अनि मम्मी चाहिँ हुनुहुन्छ किस्ती बोकेर, अनि पापा चाहिँ त्यहाँ बेबीलाई बोकेर बसिरहनु भएको थियो। म चाहिँ यहाँ छु। देखेको छ कि छैन कि ब्याक क्यामेराबाट गर्दा चाहिँ देखिरहेछ?
देखिएछ।
देखिरहेछ। बस आउँदैछ गाइज होइन, let's wait for बस। अनि त्यस पछाडि हामी भित्र जान्छौँ। स्वागतको लागि बसिसक्नु भएको छ सबैजना, दुईजना ढोका ढोकामा। अनि सो that हामी चाहिँ अब भित्र गएर अनि हाम्रो प्रोग्रामहरू म देखाउँछु पालो है त। छोटो छोटो क्लिप देखाउँछु किनभने चार्ज छैन अहिले, चार्जर पनि ल्याउन बिर्सेँ मैले। सो that त्यही भएर थोरै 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 है त, माया गरिदिनु होला।
हामी पनि पुगेको खै त तिमीहरू।
यहाँ हुनुहुन्छ ल बेहुला चाहिँ भित्र हुनुहुन्छ, देखिएको छैन ल। This much अहिले एकछिनमा देखाउँछु है त। बस पनि आइसकेको छ, गाडी पनि आयो। अनि त्यस पछाडि आज चाहिँ पार्टी प्यालेस यहाँ छ हाम्रो चाहिँ विवाह भाइको चाहिँ। अनि त्यहाँ चाहिँ क्यामेरा सुटहरू भइरहेछ, फोटोहरू खिच्ने भइरहेछ। अनि त्यहाँ चाहिँ इन्ट्री गरेकोदेखि लिएर सबै खिच्न पऱ्यो नि त। अनि सबैजना हामी चाहिँ भेला भइसकेको छौँ। मम्मी यहाँ हुनुहुन्छ, अनि त्यस पछाडि सबैजना यहीँ छौँ। छोरा चाहिँ उता छ। सो या अनि रेडी भइसकेको छु, म चाहिँ यहाँ छु। सबैजना आइसकेको छौँ हामी चाहिँ। सो that अब चाहिँ हामी भित्र इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ फोटो खिच्ने चाहिँ हाम्रो क्यामेराम्यानले। सो म चाहिँ काटेको ल। बेहुलाको गाडी यहाँनिर इन्ट्रीमा बस्नुभएको छ। अनि हामी चाहिँ सबैजना स्वागतको लागि बसेका छौँ। स्वागतको लागि हामी चाहिँ सबैजना।
होइन, भिडियो बनाउने रे के यो फोटो भिडियोले यसरी अघि हामी त्यत्रो टाइम
अनि बस चाहिँ यहाँ चाहिँ फलफुल तयारी भएर बसेको छ। भित्र चाहिँ यस्तो छ, दामी रहेछ, ठुलो ठाउँ, एकदम राम्रो, एकदम पर्फेक्ट छ है त। सबै स्न्याक्स खाने यहाँ बसेर। वाउ कस्तो राम्रो है। यहाँ चाहिँ म पनि छु। सो हामी चाहिँ भित्र छिर्ने बित्तिकै हामीलाई चाहिँ स्न्याक्ससँग सर्भ भयो। सो that यहाँ छ सर्भ चाहिँ, स्न्याक्स चाहिँ यहाँ छ। अनि सबैको लागि स्न्याक्स छ।
पानी ल्याइदिनु है।
अब चाहिँ हामी यो खान्छौँ प्रार्थना गरेर। एकदमै प्रिटी, एकदमै राम्रो स्न्याक्ससँग सर्भ गर्नु, वेटरहरूले सर्भ गर्नुभयो। सो या
हुन्न के हातमा लाग्छ बोल्दिनँ बोल्नु नि।
हजुर हुन्छ। फर्स्टमा हामीले खायो।
पानी ल्याइदिनु होला। पानी।
तपाईँलाई बिउ
के खाने? धेरै चिसो नखाऊ।
बिउ पनि
पानी नि ल्याइदिनु न।
ए, फ्यान्टा र कोक मात्रै हुन्छ।
भरे दिनु।
कोक ल्याइदिनु न।
दुइटै छ, दुइटै छ, पानी र मलाई पानी र किनभने भोल।
खाइदिनुहोस्। हुन्छ। एउटा पानी।
कोक।
कोक खाने।
कोक र पानी। कोक र पानी मलाई। पानी र कोक।
उता चाहिँ प्रिपेयर हुँदैछ बेहुला र बेहुलीको लागि। कस्तो खतरा ठाउँ छ गाइस, यस्तो खतरा ठाउँ छ, भिजिट गर्नु होला। द्वारका प्यालेस भन्ने ठाउँ हो ललितपुरमा। हजुर पनि भिजिट गर्नु होला, एकदमै राम्रो छ ठाउँ चाहिँ। सो गाइस, खाएर भेट्छ है त। यहाँनिर नि गाइस एउटा कुरा मैले देखेँ क्या, यो हेर्नुहोस् त गाइस, यो wow, chicken drum stick, chicken drum stick भन्छ कि के भन्छ यसलाई? मैले देखेँ क्या, हल्ला हल्ला भिडियो बनाएर।
भाइ त उयो गएछ भाइ।
चुप लाग नानी, चुप लाग। किन?
त्यो हेर्नु जाओस् त्यो। एकछिन गाउने
खेल्नको लागि अब छोडेर हुन्छ नानीहरूलाई।
यो थरी थरीको एलर्जी हुँदो रहेछ नि त। मलाई चाहिँ मर्निङमा त्यो चिसो हुन्छ नि, हाच्छिउँ आउने मलाई।
ए।
10-15 चोटिसम्म हाच्छिउँ भइरहेको, त्यो एलर्जी रहेछ कि त्यो पनि। एलर्जीको दबाईहरू धेरै खानु हुँदैन अरे फेरि। मैले खाँदिनँ। मर्निङमा मलाई ठ्याक्कै चिसो मौसम भएपछि।
प्रतिज्ञा एकाअर्कालाई, यो बिहा चाहिँ होइन है, फेरि बिहा भनेर नसम्झिनुहोस्, बिहा अर्को यसपछि हुन्छ बिहा। र प्रतिज्ञाका कुराहरू पनि म ल्याउँछु। र छोटो रूपमा सबभन्दा पहिले म
भन्छ, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। तिनवटा कुरा होइन, विवाह चाहिँ पवित्र हो, विवाह परमेश्वरको योजना हो। त्यति मात्र होइन, सबैको बिचमा विवाह चाहिँ आदरणीय हो अथवा आदरणीय होस्। तेस्रो कुरा। चौथो कुरा, विवाह चाहिँ यो पवित्र योजना उहाँको बिचमा आदरणीय मात्रै नभएर विवाह चाहिँ परमेश्वरले राखिदिनु भएको करार हो।
आफ्नो करारनामा दुलहीलाई हस्तान्तरण गर्नुहुनेछ। पहिला यताबाट ल ताली बजाइदिउँ।
त्यसै गरिकन अब दुलहीले पनि आफ्नो करारनामा चाहिँ दुलहालाई हस्तान्तरण गर्नुहुनेछ है। अब यतिको साक्षीहरूको बिचमा उहाँहरूले एक दुस्रालाई करार बाँध्नु भएको सुन्नुभयो तपाईँहरूले? उहाँहरूले पनि सुन्नुभयो। तपाईँहरूले एक अर्कालाई त्यो करारनामा दिनु पनि भएको छ। अब ढाँट्न पाइँदैन होइन त, हामीले गरेका थिएनौँ भन्न मिल्दैन है। अब जुनसुकै करारलाई पनि एउटा पक्का गर्नको लागि चाहिँ चिन्ह हुनपर्छ है।
सो गाइस, बिहे चाहिँ अन्तिम अन्तिममा आइपुगिसकेको छ। सो बिहे चाहिँ अब समाप्त भइसकेको छ, तर यहाँ चिना परिचय हुनै बाँकी छ। अनि कतिजनाले चाहिँ खाना खाँदै हुनुहुन्छ, कतिजना चाहिँ गइसक्नु भएको छ। हामी चाहिँ यहाँ छौँ चिना परिचयको लागि। मम्मी र पापा यहाँ हुनुहुन्छ। हामी चाहिँ चिना परिचयको लागि यहाँ बसेको हो। अनि कतिजना चाहिँ खाना खाँदै हुनुहुन्छ, अनि त्यस पछाडि खाना खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ चिना परिचय गर्नको लागि अनि त्यहाँबाट स्टार्ट गर्नेछौँ। अनि त्यस पछाडि हेरौँ के हुन्छ होइन। अनि अब चाहिँ अन्तिम अन्तिममा आइपुगिसक्यो। अनि I'm really tired, अनि म एकदमै थाकेको छु। सो that घरमा गएर कतिखेर लडौँ जस्तो भइसकेको छ मलाई, यस्तो गाह्रो भइसकेको छ टाउको दुखेर। सो गर्मीले पनि होला, अनि त्यस पछाडि यहाँको एसीले पनि होला, फेरि मलाई एसीले एकदम गाह्रो बनाउँछ। सो समाप्त भइसकेको छ। अनि भन्दा भन्दै बेहुली पनि आइपुगिसकेको छ।
गराउनेतिर हामी जानेछौँ, एकअर्कालाई चिनाउने। सो सबैभन्दा सुरुमा दुलही पक्षबाट विशेष गरी आजको दुलहीले अनि आजको दुलहा अथवा आफ्नो श्रीमानलाई चाहिँ आफ्नो सम्पूर्ण आफन्तजनहरू, आफ्नो अभिभावकहरू चिनाउने यो समय छ।
एकअर्काको परिवारलाई चिनाउनु पर्ने हुन्छ। चिना परिचय भनेको चाहिँ केटाले केटाको परिवार केटीलाई चिनाउने, केटीको परिवार केटालाई चिनाउने हो होइन।
सो म स्वर्णिमालाई यो माइक दिँदैछु अनि स्वर्णिमाले चिनाउँदै जानुहुन्छ। त्यसपछि आजको दुलहा अथवा हजुरहरूको ज्वाइँ के पढ्नुहुन्छ होइन, सो उहाँले चाहिँ हजुरहरूलाई चाहिँ चिन्ने कार्यक्रममा हामी जाँदैछौँ। सो यो समय म स्वर्णिमालाई दिन चाहन्छु।
उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्छ, यानि कि बाबाको फुपू। बाबाको काका यानि कि हजुरबुवा, कान्छा हजुरबुवा। ठुलो मम्मी यानि कि बाबाको जेठी भाउजू, अमित दादाको मम्मी। माइली ठुलो मम्मी, बाबाको माइली भाउजू, अंशु दिदीको मम्मी। माइला ठुलो बाबा, बाबाको माइला दाइ। मेरो बाबा।
चिनाउने काम चाहिँ यसरी नै भइराखेको छ होइन। हजुरहरूलाई चाहिँ देखाइ नै राखेको छु। मेरो बेबी चाहिँ एकदम धेरै चकचके छ, चकचक गरि पनि राखेको छु। यो चकचके बोय
मेरो मम्मी।
हेर्न दिँदैन अरे। उहाँ चाहिँ मार्था दिदी हुनु, मार्था बहिनी हो उहाँ चाहिँ। चिनाउँदै जानुहुँदैछ। एकदमै राति अँध्यारो भइसकेको छ गाइज, लगभग 9 त बज्यो होला है, 8:30 भयो।
मेरो ठुलोबाबा, बाबाको दाइ।
त्यहाँ चाहिँ चिना परिचय हुँदैछ। अनि अब चिनाउँदाखेरि भिडियो एकदमै लामो हुन्छ, सबैलाई चिनाएर उ गर्दाखेरि सो छोटकरी छोटकरीमा म चाहिँ देखाइराख्छु हजुरहरूलाई।
मम्मी, बाबाको भाउजू।
हेर्नु नि चकचके बोय चुप्पा गर।
उहाँ दुईजना चाहिँ रन्जिता दिदीको बाबा मम्मी हुनुहुन्छ।
अब हाम्रो चाहिँ चिना परिचय भइसकेको छ। अनि बेहुला बेहुली चाहिँ उता हुनुहुन्छ, हामीलाई चाहिँ चिना परिचय गरिसकेको छ सबैजना यहाँ हुनुहुन्छ।
बस्ने ठाउँ है,
हजुर, हामीलाई चाहिँ चिनाइसकेको छ।
बस्ने ठाउँ कहाँ मिलाएको होला उहाँहरूले?
कसको लागि?
उहाँहरूले भन्ने कि
बेहुला बेहुली उनीहरूको होटल छ अरे त अनि
त्यही त कहाँ होला? ड्राइभरलाई फेरि ठ्याक्कै त्यहीँ पुऱ्याउनु पर्छ।
त्यो त अब बाबुहरूले नै भन्नु, पूर्णिमालाई थाहा होला।
त्यहीँ पुऱ्याउने बात गर्नुपर्छ।
हेलो,
सबैलाई
हुन्छ, माथि पहिला यिनीहरू।
गाइज, अब चाहिँ हामी खाना खान्छौँ अनि घर जान्छौँ। खाना खाएर घर गएरै भेट्छु है त। आजको भिडियो एकदमै लामो भइसकेको छ, सो sorry for that.
हुन्छ, यहाँहरू सबैजनाले एकचोटि मलाई ध्यान दिनु होला।
आजको विवाह सम्पन्न,
हाम्रो परिचय एकले अर्कालाई चिनाउने कार्यक्रम सकिसकेको छ। अब यहाँहरू जतिजना आजको दुलहा दुलहीलाई भेट्न चाहनुहुन्छ, उपहार दिन चाहनुहुन्छ, यहाँहरू सबैजनालाई अब म यहाँ स्वागत गर्न चाहन्छु।
आजको
दुलहा दुलहीसँग भेट्न, उपहार दिनको निम्ति, शुभकामना दिनको निम्ति, फोटो खिच्नको निम्ति, सबै कुराको लागि अब उहाँहरू तयार हुनुहुन्छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु।
के भन्नुभएको?
हस्, धन्यवाद।
ठोक्यो।
अहिलेसम्म त साँच्चै
सो गाइज, खाना खाएर घर जान्छु अनि भेट्छु होला।
छैन, अब यो पछि पो अझ गिफ्ट दिनु बाँकी।
अब चाहिँ बाइचान्स देखाउने क्लिप्सहरू पाएँ भने देखाउँछु, नभए चाहिँ एकैचोटि घरमा भेटौँला है त।
कहिले कतिजना गयो नि, कति
बाई। अनि इन्डिङ चाहिँ गर्छु भिडियो, तर घर गएर। Stay tuned for that.